सम्पूर्ण सर म्यामहरूमा नमस्कार। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत शिक्षकहरूको क्षमता विकास अभिवृद्धि गर्ने उद्देश्यले सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 र मेचीनगर नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित यस शिक्षकहरूको क्षमता अभिवृद्धि सूचना प्रविधिमा क्षमता अभिवृद्धि कार्यशालामा उपस्थित हुनुहुने सम्पूर्ण शिक्षक गुरुबा गुरुआमाहरूमा हार्दिक नमस्कार गर्दै म आजको कक्षा सुरुवात गर्ने अनुमति चाहन्छु। आजको विषयवस्तु रहेको छ, हामी ग्रेड लेजर तयार गरिसकेका छौँ। हामीले अघिल्लो कक्षाहरूमा ग्रेड लेजर तयार गर्न सिक्यौँ। अब त्यो ग्रेड लेजरलाई ग्रेड सिटमा कसरी परिणत गर्ने, मेल मर्ज गरेर कसरी गर्ने भन्ने कुराको आजको विषयवस्तु रहेको छ। त्यही विषयवस्तुमा हामी आज छलफल गर्नेछौँ, स्क्रिन सेयर गरेर अभ्यास गर्नेछौँ। सरहरूलाई अभ्यासमा नै यो सिपको स्थायित्व प्रदान गर्नको लागि म लाग्नेछु भन्ने कुरा राख्दै म आजको विषयवस्तुमा म पहिले सर म्यामहरूलाई यो दुईटा नमुना सर म्यामहरूलाई मैले च्याट बक्समा हालिदिइसकेको छु। यो दुईटा नमुना म देखाउँछु। एक्सल हाम्रो विषयवस्तु यो ग्रेड सिट स्याम्पल भनिएको छ। यो वर्डको फाइल हो। हामीले त्यो वर्डको फाइलमा चाहिँ मेल मर्ज गर्नेछौँ। यहाँ एउटा ग्रेड सिटको डिजाइन गरिएको छ। यो डिजाइन मैले पठाइदिएको छु। अब यहाँ नै डिजाइन गरेर सबै काम गर्न हामीलाई गाह्रो हुन्छ, समय भ्याइँदैन। त्यसकारण यहाँ एउटा यो नमुना भनेर यो क्याम्प काल्पनिक भनेर नमुना भनेर राखिएको हो। यो ठेगाना एउटा राखिएको छ, दमक 2 भनेर यहाँ राखिएको छ। यो चाहिँ कस्तो मोडलमा छ भने यो सानो बनाइएको छ। यो चाहिँ एउटा पेजमा दुईटा अटाउने उद्देश्यले बनाइएको हो। एउटा पेजमा दुईटा पेपरहरूको पनि बचत हुन्छ भन्ने हिसाबले एउटा पेजमा दुईटा ग्रेड सिट अट्ने गरी यहाँ तयार गरिएको हो। यहाँ एउटा लोगो, यहाँ यो पनि डाउनलोड गरेको लोगो हो, यो केही फरक छैन। यहाँ एउटा स्याम्पल ग्रेड सिट यहाँ तयार गरिएको छ। यो ग्रेड सिटको नमुना हो। यहाँ क्लास टिचरले सही गर्नुहुन्छ, यहाँ हेड टिचरले सही गर्नुहुन्छ। यहाँ चाहिँ स्क्यानिङ गरेको सिग्नेचर पनि हामी राखेर प्रिन्ट गर्न सक्छौँ। यहाँ एउटा यो नमुना मैले सरहरूलाई देखाएँ, अहिले यसैमा हामी काम गर्छौँ। त्यसपछि अलिकति म छलफल यो ग्रेड लेजरमा गर्छु, किनकि ग्रेड लेजर बनाइसकेपछि हामीले मेल मर्जको लागि तयारी गर्नको लागि एक दुईवटा काम हामीले गर्नुपर्ने हुन्छ। त्यो काम कसरी गर्ने भन्ने कुरा म यहाँ राख्छु। यो हिजो हामीले अस्ति नमुनाको रूपमा दुई तिनवटा मात्रै गऱ्यौँ। आज मैले यो त्यही तरिकाले जुन तरिकाले हामीले सिक्यौँ त्यही तरिकाले चाहिँ यो सबै सब्जेक्टको भनौँ न आठैवटा सब्जेक्टको यहाँ चाहिँ लिएर आइएको छ। यहाँ आठवटा सब्जेक्टको राखिएको छ। यहाँ कुनै क्लास उल्लेख गरिएको छैन, यहाँ क्लास उल्लेख गरेको छैन। त्यो ग्रेड सिटको नमुनामै एउटा क्लास नै त्यहाँ क्लास राख्दा भइहाल्छ। त्यो कन्सट्यान्ट भएकोले गर्दा त्यो भेरिएबल होइन, त्यो सबैमा त्यही जाने भएकोले त्यही टाइप गर्दा पनि ठुलो कुरा भएन, त्यो गर्न सकिने हो। अब मेल मर्जको लागि हामीलाई विचार गर्नुपर्ने कुरा हेर्नुहोस् त। अब हामीलाई मेल मर्ज गर्दा के के चाहिँ चाहिन्छ हामीले त्यो विचार गरौँ। रोल नम्बर हामीलाई चाहिन्छ, नेम हामीलाई चाहिन्छ, यो मार्क्स चाहिँदैन, यो ग्रेड चाहिन्छ, यो मार्क्स चाहिएन, यो ग्रेड चाहियो, यो मार्क्स चाहिएन, यो ग्रेड चाहियो।
ग्रेड पोइन्ट ए ग्रेड।
हेर्नुहोस् त, अब हाम्रो यो मेल मर्ज गर्दाखेरि लिस्ट त धेरै लामो हुने हो नि त, यो यही ग्रेडलाई मेल मर्ज गर्ने हो नि त, होइन? अब के गरौँ भने हामीले यो मार्क्सलाई मात्रै यहाँ हटाइदिउँ भने त के हुन्छ, हाम्रो त यो फर्मुला लगाएको सबै भद्रगोल हुन्छ है। एउटा मार्क्स हटाउने बित्तिकै के हुन्छ, यी त ग्रेड ग्रेड जिपी केही पनि आउँदैन। नआएपछि अब यसलाई एउटा काम गरौँ हामी, दुईटा, एउटा त्यो काम, अर्को चाहिँ यो हेर्नुहोस् त, मेल मर्ज गर्दाखेरि यो हेडिङमा यो मर्ज भएको छ सेल र सब्जेक्टको नाम लेखिएको छ नि, यो उसले यो हेडिङ तानिदिन्छ, अथवा सेल मर्ज भएको त तान्दै तान्दैन, एक गर्नै मिल्दैन। त्यसकारण यो हाम्रो हेडिङ पनि हटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो कुन सब्जेक्टको हो भनेर चाहिँ यहाँ हामीले यहाँ राखेको छौँ, ई भनेर इङ्ग्लिस, एन भनेर नेपाली, एम भनेर म्याथ, साइन्स, एस भनेर साइन्स, एसओ भनेर सोसियल हो। यसरी राखिएको कारण चाहिँ के हो भन्दाखेरि यो हामीलाई चाहिँदैन, यो राख्यौँ हाम्रो बिग्रिन्छ। यो लेजरमा अहिले देखाउनको लागि मात्रै राखिएको हो, तर मेल मर्जमा राख्नु हुँदैन। अनि अर्को पनि यहाँ हेर्नुहोस् त, पूर्णाङ्क छ यहाँ, यो पूर्णाङ्क पनि राख्नु हुँदैन, किनकि भरे सेल तानिँदाखेरि यो फर्स्ट ग्रेड सिटमा चाहिँ यो भ्यालु आइदिन्छ र बिग्रिन्छ।
त्यसकारण हामीलाई सिधै यो टाइटल मात्रै चाहिन्छ अनि एकैचोटि ग्रेड चाहिन्छ। त्यसकारण यस्तो बनाउने कसरी, यो हामीले यहाँ अर्कोमा यहाँ फाइनल लेजरमा यहाँ बनाएको छ, यी हेर्नुहोस्, यी यस्तो पहिले बनाउने कसरी सिकौँ अनि मात्रै हामी जाउँ। यहाँ चाहिँ अलरेडी बनाइएको छ, हेर्नुहोस् त, यहाँ ग्रेड सी, यही ग्रेडको यसको यहाँ 75, 25, 100 को मार्क्सहरू हटाइएको छ, ए ग्रेड मात्रै राखिएको छ। हो,
मलाई चाहिँ ग्रेड सिटमा चाहिने मात्रै छ सर यहाँ चाहिँ।
हो, चाहिने मात्रै छ। हामीलाई मेल मर्ज गर्दा कति चाहियो भन्दा यो शीर्षक चाहियो चिन्हका लागि, यो चाहिँ मर्ज फिल्डमा आउँछ तानिने भएकोले। अनि यति तानी सकिसकेपछि उसले मेल मर्ज गर्दा त फर्स्ट ग्रेड सिटमा यहाँबाट गर्छ। यहाँ एक स्पेस भयो, यहाँ चाहिँ एउटा रो थपिएको छ, खाली छ भने त पहिलो ग्रेड सिट त खाली आउने भयो है। त्यसकारण यो यति मात्रै हामीले चाहिन्छ, अरू केही चाहिँदैन। अब त्यो बनाउने तरिका चाहिँ म सिकाउँछु है त सर म्यामहरूमा कसरी गर्ने भन्नुहुन्छ भने। ल त्यसको लागि हेर्नुहोस् त, तपाईँहरूले अस्ति सुरुमा वर्डमा अनि एक्सलमा पेस्ट स्पेसियल सिक्नुभयो नि, सम्झना रिकल गर्नुहोस् त, पेस्ट स्पेसल भन्ने है।
Advance filter, advance filter.
Advance filter होइन sir, paste special, paste special हो।
Paste special sir, left right click गरेर तल तिन चारवटा मात्रै आउँछ।
हो। अब त्यसलाई प्रयोग गरौँ हामी, के गरौँ पहिले यसलाई सेलेक्सन गरौँ है सर।
Value मात्रै।
भ्यालु मात्रै लिने क्या सर, अरू नलिने, फर्मुला नलिने, भ्यालु मात्रै कपी गर्ने।
एडभान्स ल्याएको छु।
ल हेर्नुहोस्, यसलाई यति सेलेक्सन गरेँ मैले है, अनि कन्ट्रोल सी गरौँ, कपी भयो। अब म यो अर्को सिटमा लान्छु ल, यो ग्रेड सिट न्यू सिटमा क्लिक गरेँ मैले, यसलाई नयाँ सिटमा लगेर अब पेस्ट स्पेसलमा जाउँ ल। पेस्ट स्पेसलको भ्यालु मात्रै गरौँ ल, कुन चाहिँ त भ्यालु मात्रै, अथवा हामी के गरौँ, कन्ट्रोल भी नगरेर कन्ट्रोल सिफ्ट भी गरौँ। ए यता यता छुट्यो, यता छुट्यो है, यहाँ कन्ट्रोल सी अनि सिट टूमा आएर कन्ट्रोल सिफ्ट भी गरौँ। दिएन सरी,
के अरे?
पेस्ट स्पेसलमै गर्नुपर्ने हो।
सर यसलाई कन्ट्रोल अलर्ट भी गरी हेर्नु सर के हुन्छ?
ल यहीँ छ सर पेस्ट स्पेसल। ल यहाँ जानुहोस् न, यहाँ जानुहोस्, कन्ट्रोल अल्ट भी गर्दा हुन्छ सर।
कन्ट्रोल अलर्ट भी गरेर आउँछ सर।
ठिक ठिक, म झुकेँ चाहिँ कन्ट्रोल अल्ट भी रहेछ सर।
अलर्ट भी थियो।
ल कन्ट्रोल अल्ट भी गरौँ, ल आयो है। यहाँ आइसकेपछि हेर्नुहोस् त, अब यहाँ हेर्नु, अल गऱ्यो भने फर्मुला पनि हुन्छ, भ्यालु पनि हुन्छ, सबै आउँछ यहाँ। त्यो नगरौँ, फर्मुलालाई नगरौँ, भ्यालु मात्रै गरौँ। भ्यालुमा चेक लगाउँ अनि ओके गरौँ। यति गरेपछि हेर्नुहोस् त हाम्रो भ्यालु मात्रै आयो। अब फर्मुला हट देखाउँछ देखाउँछ।
त्यो त राइट क्लिक गर्दा देखाउँछ होइन सर?
अब हेर्नुहोस् त भ्यालु मात्रै आयो नि त, यहाँ केही छैन सर, फर्मुला सर्मुला केही लागेन, यो डाइरेक्ट टाइप गरेको भयो। अब ए काहीँ फर्मुला छैन। अब हेर्नुहोस् त यो डी प्लस टाइपै गरेको भयो, फर्मुला अनुसार आएन यहाँ। अब टेबल सेबल टेबल एरियाहरू केही चाहिएन नि त, यो त सिधै आयो। अब पहिले यसलाई मिलाउँ है त, छोटो बनाउँ।
भोक लागेर फेरि भइसक्यो यहाँ।
ल सेलेक्सन गरेर यसलाई छोटो बनाइयो। अब हामीलाई चाहिने कुन कुन हो भन्दाखेरि यो हेर्नुहोस् त, यो माथिको टाइटल हामीलाई चाहिँदैन, इङ्ग्लिस नेपाली, यसलाई हटाइहालौँ।
यति धेरै सजिलो छ क्या खुम्चिँदैन। एक बजे गरेर राखेको झिकेर लाने के नि गर्ने।
Right click, delete entire row, row हटाउने हो नि त हामीले, रो हटाउँ, यसलाई ओके गरौँ।
3 वर्ष भयो पोल्टी लाने, चार वर्ष 2-3 वर्ष भयो लाने।
ल यो हट्यो। अब हामीलाई अर्को कुन चाहिँदैन भन्दा पूर्णाङ्क चाहिएन है त, यो पूर्णाङ्क चाहिएन, यो पूर्णाङ्कको रोलाई पनि हटाइदिउँ।
मलाई पनि धेरै मलाई पनि यो चल्यो धेरै
राइट क्लिक,
अनि यो यस्तो यस्तो गर कता कति हाल्दै केही हुँदैन।
डिलिट अनि रो, ओके गरौँ। ल यो पनि हट्यो। अब यति भइसकेपछि हामीलाई चाहिने जति चाहिन्छ त्यति हाम्रो तयार भयो। ए अब अझै डिलिट गर्नुपर्ने छ, हामीले हटाउनु पर्यो नि त। इङ्ग्लिसको हटाउँ, कन्ट्रोल थिचेर जाउँ है ल। इङ्ग्लिसको हटाउँ, इङ्ग्लिसको मार्क्स हट्यो, फेरि कन्ट्रोल थिचेर इङ्ग्लिसको प्र्याक्टिकलको मार्क्स, टोटलको मार्क्स, कन्ट्रोल दबाउनु होला है, यो कन्ट्रोल चाहिँ दबाइराख्नु पर्यो नझुकिकन।
सबजना नजाने।
अनि यसको नेपालीको मार्क्स, नेपालीको प्र्याक्टिकल मार्क्स, अनि टोटलको टोटल मार्क्स, त्यस पछाडि म्याथको, त्यस पछाडि एनजिपी पछाडि यो म्याथको यो हटाउँ होइन, जति मार्क्स छ मार्क्सलाई चाहिँ हटाउँ। अब सेलेक्सन गर्दैछु म, यो मार्क्स जति जति छ मार्क्सलाई चाहिँ हटाइदिउँ। ल हेर्दै हेर्नुहोस् है त, धेरै छ है काम यहाँ। ल यो मार्क्स छ, यो पनि मार्क्स हो, यो पनि मार्क्स हो, यो पनि एचपीको मार्क्स हो, यो पनि मार्क्स, यो पनि मार्क्स भयो, यो पनि मार्क्स भयो, यो टोटलको पनि मार्क्स हो। ल यतिलाई अझै हटाउँ, कन्ट्रोल थिचेर यो मार्क्स छ, यहाँको पनि मार्क्स छ, यहाँको पनि मार्क्स छ, यति रहेछ ल मार्क्स। अनि यसलाई राइट क्लिक गरौँ अनि डिलिट गरौँ र ओके, यसले त सबै रो एन्ड कोलम मर्ज भएको जस्तो छ, ग्रुप भयो अरे, यसले कहीँ ग्रुप भएको हुनसक्छ, यसले मानेन।
नारायण सर, कपी गर्दै पनि छानेर कपी गरेको हुन्छ नि त सर।
हजुर हजुर, त्यसो गर्दाखेरि झन्झट हुन्छ सर, कपी गर्दा छान्नुभन्दा डिलिट गर्नै सजिलो जस्तो लाग्छ मलाई चाहिँ है। एउटा गरौँ ल, यहाँ एउटा दुईवटा दुईवटा सब्जेक्ट गरौँ न। ल यतिलाई गरौँ, राइट क्लिक डिलिट। अब डिलिट कोलम गरौँ है, फेरि रो गर्नुहुन्छ र बिच्छ, कोलम गरौँ, यहाँ हट्यो हेर्नुहोस् त। अब यो मार्क्सलाई ल्याउँ अनि फेरि कन्ट्रोल थिचेर यो मार्क्सलाई ल्याउँ, यो मार्क्स, यो मार्क्स जतिलाई चाहिँ गरौँ है त। फेरि जिपीलाई नगर्नु होला है त, यहाँ देखिए जति गरौँ अनि फेरि गरौँ होला, राइट क्लिक डिलिट। अलिकति मेहनत गर्नुपर्छ है यो। ल यता मार्क्स हट्यो, ग्रेड हट्यो। यो चाहिँ किन गरेको भने पछि त्यो मर्ज फिल्ड गर्ने बेलामा हामीलाई धेरै छ चिन्न झन्झट हुन्छ क्या। अब यति गरेर थोरै हुन्छ अनि चिन्न सजिलो होस् भनेर। ल यसलाई पनि के गरौँ, डिलिट गरौँ, कोलम। ल अब कति बाँकी रह्यो हेरौँ है त। ल अब अलिकति बाँकी रह्यो, यहाँ छ, कन्ट्रोल थिचेर यो पनि गरौँ, यो पनि गरौँ, यो गरौँ, यति रहेछ।
अब
ल यसलाई राइट क्लिक गरेर डिलिट गरौँ कोलम। ल अब यति गरेपछि हेर्नुहोस् त, अब त छोटो भइहाल्यो नि। ल मर्ज फिल्ड पनि छोटो भयो, एउटा सब्जेक्टको तिनवटा हुने भयो, प्र्याक्टिकलको चारवटा हुने भयो, प्र्याक्टिकलको ग्रेड अनि English theory grade, English practical grade, English total grade अनि जिपी, एउटाको चारवटा भयो। म्याथमा तिनवटा हुने भयो, अरू सबैमा चारवटा हुने भयो र अन्तिममा जिपिए छ, जिपिए एउटा हुने भयो। यसरी हामीले यति तयार गऱ्यौँ। ल यो तयार गर्न हामीलाई एकछिन समय लिन्छ। यो चाहिँ हामीले गऱ्यौँ भने पहिलोको स्लाइड यो बिग्रिँदैन, हाम्रो जस्ताको तस्तै छँदैछ। यसबाट हामीले भ्यालु मात्रै तानेर हटायौँ भने हामीलाई सजिलो हुन्छ। यतिसम्म केही छ सर म्यामहरू, यो अझै बिस्तारो जानुपर्ने हुन्छ। यहाँ एउटा ठाउँ काहीँ कतै मिस्टेक भइहाल्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ।
यहाँ मेरो चाहिँ अलिकति देखाउनु पर्ने भयो सर।
ल हुन्छ सर, देखाउनुहोस्, म स्क्रिन सेयर गर्न दिन्छु। ल सर, नारायण सर, ल त
मैले उताबाट कपी गरेर यहाँ ल्याएँ, यस्तो आयो सर।
तपाईँले भ्यालु ल्याउनु भएन नि त, भ्यालु मात्रै ल्याउनु पर्थ्यो सर, तपाईँको त फर्मुला गयो, तपाईँले भ्यालु मात्रै ल्याउनु पर्थ्यो।
फेरि
भ्यालु फेरि गर्नु सर, फेरि यसलाई हटाइदिनु त सर, पहिले यसलाई हटाउनु सर, यसलाई पहिले सिट टूको हटाउनु सर, सिट टूको सबै डिलिट गर्नु त, सिट टूको
यसलाई हटाउनु, सिटै डिलिट गर्दा पनि सर राइट क्लिक गरेर मुनि
सिटै हो त्यो हटाइदिनु सर, सबै सबै हटाइदिनु सर।
ए टुकै गर्दा
राइट क्लिक गरेर डिलिटै गरिदिनु न, सेलेक्सन गर्नुहोस् कि, अनि राइट क्लिक गरेर डिलिटै गर्नुभएको भए हुन्थ्यो। अब एउटा मात्रै हुने भयो सर, भएन भएन, क्यान्सल गर्नु सर, कन्ट्रोल ए गर्नु न, सबै डिलिट गरिदिनु। राइट क्लिक, ए दिएन सर, कन्ट्रोल एमा त दिएन, सबैलाई त एकैचोटि दिएन। ल भयो भयो सर, भयो भयो सर।
सर, फाइल हालिदिनु न एकचोटि।
अब गयो गयो।
गयो होइन र सर?
ल अब गर्नुहोस् त, सिट टूमा केमा छ सर? हो, अब यसलाई सबैलाई सेलेक्सन गर्नुहोस्, सेलेक्सन गर्नुहोस् त,
क्लिक गरेर सेलेक्ट भइहाल्छ।
कन्ट्रोल ए भयो।
अनि यहाँ हेर्दै सजिलो
नारायण सर, फाइल हालिदिनु न
अब
ल।
जसले भए पनि।
सेलेक्सन भएको छैन। ल के भयो सर? कन्ट्रोल सी गर्नुभयो,
आयो सर,
टुटुमा गइसक्यो
कपी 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 गर्नुभयो,
आयो सर।
नि,
हजुर सर,
कपी गर्नु। अब सिट टूमा जानु।
कपी गर्नु भएको छैन होला।
सिटुमा गरिसकेँ सर यहीँ।
आइसक्यो होला।
सर भएन नि त सर, तपाईँले पेस्ट गर्नुभयो नि त, पेस्ट स्पेसल गर्नु भएन नि त।
गर्नुभयो सर।
अन्डु गर्नु सर, अन्डु एकचोटि।
स्पेसल चाहिँ भएन।
अन्डु गर्नुहोस् त।
सरलाई सिट टूमा जानु भन्नुभएको थियो, सरले अलि स्पिड गर्नुभयो क्या।
ए
पेस्टै।
अन्डु गर्नुहोस् सर, फेरि गर्नुहोस्, फेरि सेलेक्सन गरेर गर्नुहोस्।
टूमा गएँ सर। अब
ल
अब वानमा जानु, कपी गरेर ल्याउनु फेरि।
फेरि कपी गर्नु त सर, सिट वानमा गएर ल कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्।
यो कपी भइरहेको छ होला सर, घुमिरहेको छ रेखा।
भएको छ। ल ल ठिक छ सर, अब सिट टूमा जानुहोस्।
अब टूमा।
लु सर।
हो, अब सुरुको सेलमा क्लिक गर्नु सर, क्लिक गर्नु।
अब सुरु, यो सुरु क्लिक गर्नु। अब राइट क्लिक पनि त्यहीँ गर्नु।
ल
राइट क्लिक गर्नु sir, right click, paste special गर्नु सर, पेस्ट
अब यो
तल पेस्ट स्पेसल।
गरेँ सर,
स्पेसल, पेस्ट स्पेसलमा जानु।
1 2 3 भएको क्लिक गर्नु भइहाल्छ सर।
हुन्छ, 1 2 3 गरेर पेस्ट स्पेसलै गर्नु न। अब भ्यालुमा चेक लाउनु सर, भ्यालुमा चेक लाउनु, भ्यालु हो।
गरेँ सर,
ओके गर्नुहोस्, ओके गर्नुहोस्।
हो सर,
आयो सर, आयो। अब हटाउनुहोस् त, हटाउने कुरा अब तपाईँको त अहिलेको जस्तो ह्याच आउँदैन। क्लिक गर्नुहोस् सर, क्लिक गर्नुहोस्, सबै सेलेक्सन भएको छ, फेरि अहिले जान्छ सर। क्लिक गर्नुहोस् एक ठाउँ, खाली ठाउँमा क्लिक गर्नु न।
पहिला यो सब
हो, अब गर्नुहोस्, अब गर्नुहोस् सर।
गरिसकेँ सर।
अब हटाउन सक्नुहुन्छ सर। अब इङ्ग्लिसको रोलाई हटाइदिनुहोस्, राइट क्लिक गरेर डिलिट।
त्यो यहाँ वानमा क्लिक गरेर डिलिट गर्नु सर, राइट क्लिक गरेर वानमा
त्यो इङ्ग्लिसमै क्लिक गरे पनि हुन्छ, राइट क्लिक डिलिट।
डिलिट गर्नु सर।
हो, अब के गर्नुहोस्, अब त्यो 75को रो पनि हटाइदिनुहोस् सर। रो नम्बर 2 पनि हटाउनुहोस्, राइट क्लिक डिलिट। अब रोमा जानुहोस्, इन्टायर रो, ओके। ल भयो। अब मार्क्स हटाउनुहोस् सर, 75, कन्ट्रोल थिच्नुहोस्, अर्को 25मा क्लिक गर्नुहोस्, कन्ट्रोल थिचेर 25मा क्लिक गर्नुहोस्, 100मा गर्नुहोस्। अब उता उता 25, त्यो होइन सर, हो झुक्किनु भयो भने चाहिँ बिग्रिन्छ है। 25 25 50, फेरि 25 25 25। ल यतिलाई गर्नुहोस् त सर, राइट क्लिक गरिहाल्नुहोस्। माथि माथि त्यही गर्नुपर्छ, बाहिर गर्नुभन्दा बिग्रिन्छ त्यो।
त्यहीँ राइट क्लिक गर्नु सर, बाहिर होइन,
जम्मा तपाईँले जहाँ सेलेक्सन गर्नुभएको छ, भएन भएन सर, तपाईँ फेरि सेलेक्सन गर्नुहोस्, तपाईँको सेलेक्सन छुटिसक्यो, सेलेक्सन छुट्यो।
फेरि गर्नु सर। अब सर यहाँ सेलेक्ट गर्दै आउनुपर्ने यहाँबाट छोडिहाल्नु भयो।
तपाईँले त्यही राइट क्लिक गर्नुपर्छ क्या सर, त्यो हो त्यो सेलेक्सन भएकै ठाउँमा हो। त्यसरी डिलिट डिलिट, ल ल डिलिट गर्नुहोस् सर, डिलिट, इन्सर्ट होइन, कोलम गर्नुहोस्।
म एउटा गर्छु सर, अनि यता अरू गर्दै गर्छु।
अब कोलम कोलम हो त्यसरी गर्नुहोस् सर। ल ल ल गर्नुहोस् सर।
सर अब म गर्दै गर्छु सर अरू।
ल अरू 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 सरहरूलाई केही प्रब्लम,
5:29तिर आउँछु ल। 4:36 पुगी 5:20।
अरू सर म्यामहरूमा केही समस्या छ भने भन्नु होला।
सर मेरो त फाइलै आएन यस्तो।
ल तपाईँको पनि त्यही कन्डिसन आयो है म्याम।
त्यो अनावश्यक
हजुर हजुर, यो भएन सर, के भएको यो?
नयाँ म्याम तपाईँले पेस्ट स्पेसियल गर्नु भएन, तपाईँले पेस्ट गर्नुभयो सिधै, अनि तपाईँको भ्यालु हटाउँदाखेरि आयो, फर्मुलाले मानेन हो।
अर्को सिटमा नि त्यस्तै आयो।
त्यसमा यसलाई हटाइदिनुहोस् म्याम, यो सिटलाई नै हटाइदिनुहोस्।
नारायण सर, यो
तपाईँको पेस्ट गराइ भएन सर।
अन्डु
पेस्ट र पेस्ट स्पेसियलमा के फरक रह्यो?
फरक छ नि सर, अनि धेरै फरक छ सर। गोपाल सर थुप्रो फरक छ सर।
हजुर हजुर,
यसलाई पनि हटाइदिनुहोस् म्याम, यो सिटलाई पनि हटाउनुहोस्, डिलिटै गरिदिनुहोस्। ल ल अब सिट वानमा आउनुहोस् त म्याम। ल यसलाई कन्ट्रोल सी गर्नुहोस्। ल सेलेक्सन गरेकै छ, कन्ट्रोल सी गर्नुहोस्। ल ठिक छ म्याम। अब सिट टूमा आउनुहोस्। अब एउटा सेलमा क्लिक गर्नुहोस् सर, ए म्याम ए को सेलमा हो, त्यहाँ क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस् म्याम, Right click.
राइट क्लिक गर्नु सर।
अब पेस्ट स्पेसलमा जानुहोस्, पेस्ट हो 1 2 3 गर्नुभयो भने हुन्छ, 1 2 3 गर्नु, 1 2 3 हो, क्लिक गरिदिनु।
अब त्यो 1 2 3 लेखमा क्लिक गर्नु सर, भइहाल्छ। 1 2 3 भएको छ म्याम।
ल भयो म्याम।
लु
अब तपाईँले भ्यालु हटाउनु भयो भने पनि केही फरक पर्दैन।
ए हुन्छ।
अब तपाईँले रो नम्बर 2 हटाउनुहोस्, त्यो होइन म्याम, त्यो रो नम्बर 2 हटाउनु, रो नम्बर 2 किन हुनुहुन्छ अहिले, 2मा क्लिक गर्नु त
टू भनेको यही होइन त सर?
होइन नि, हो त्यहाँ क्लिक गर्नु हो त्यहाँ हो। अब राइट क्लिक गरेर त्यो रोलाई हटाइदिनु म्याम, रो डिलिट गर्नु
पूर्णाङ्क भएको लाइन हटाउनु पर्यो।
यस्तो सेलेक्सन गर्नु सर यस्तो?
होइन, राइट क्लिक गर्नु न, पर्दैन म्याम, पर्दैन सेलेक्सन गर्नु, राइट क्लिक गर्नु न सिधै हो, डिलिटमा जानु।
पर्दैन, राइट क्लिक गर्नु न एउटामा।
इन्टायर रो गरिदिनु म्याम, इन्टायर रो पख्नु पख्नु, इन्टायर रो। अब बिग्रियो, अन्डु गर्नु म्याम, अन्डु हो, राइट क्लिक गर्नु, फेरि राइट क्लिक, अब डिलिट गर्नुहोस्, इन्टायर रोमा क्लिक गर्नुहोस्, हो ओके गर्नु।
गरेँ सर।
त्यहाँ अप्सन छ नि म्याम, हेर्नु अप्सन पढ्नुहोस् न।
हजुर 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 हजुर
अब हेर्नु, मार्क्स जतिको कोलमलाई डिलिट गर्नुपर्छ सर म्याम, मार्क्स जतिको कोलम हो, त्यहाँ क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, डिलिट गरिदिनुहोस्, डिलिट।
हजुर
त्यहाँ पढ्नु है, कोलममा जानुहोस्, कोलममा, कोलममा त्यहाँ होइन म्याम, कोलम
हजुर रोल गर्नु
हजुर
हो, ओके हो, यसै गरी गर्नुहोस् म्याम, मार्क्स जतिको सबै हटाइदिनुहोस्।
हुन्छ सर।
तपाईँ मल्टिपल गर्न सक्नुहुन्छ, त्यसको लागि कन्ट्रोल थिचेर सेलेक्सन गर्नुहोस्,
हजुर हुन्छ।
कन्ट्रोल थिचेर गर्नुहोस् त दुईटालाई एकैचोटि कन्ट्रोल थिच्नुहोस्। अब यता एनटिएनको पनि मार्क्सलाई हटाउनुहोस्, क्लिक गर्नुहोस्, हो त क्लिक गर्नुहोस्, फेरि अर्कोलाई गर्नुहोस्, ए हो त्यसलाई गर्नु।
पकाउन गएको माथि।
अब त्यसैमा राइट क्लिक गर्नुहोस् म्याम, राइट क्लिक गर्नु, राइट क्लिक, राइट क्लिक
यो पनि होइन सर, यसलाई पनि होइन सर, यसलाई यो मार्क्सलाई।
गर्नु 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 गर्नु, उता सोसियलको पनि गर्नु ल। अब राइट क्लिक गर्नु हो, अब डिलिटमा जानुहोस्, अब कोलम गर्नुहोस्, ओके। ल हुन्छ म्याम, अब त्यसै गरी गर्नुहोस् त। अब जानुभयो नि, हस्, स्टप सेयर गरिदिनु होला।
हुन्छ सर। हस्।
हुन्छ, अरू?
सर मेरो यो नि
सर म
हजुर
त्यो माथि कोलम घटाउन टाइट गर्न खोज्दाखेरि सबै एकैचोटि हुनुपर्ने होइन, हिजो गरे अनुसार मेरो त एउटा मात्रै हुन्छ त।
सर, अल सेलेक्सन गर्नु न।
त्यो सेलेक्सन गरेर चाहिँ सर, ल सर
हो, अल सेलेक्सन नगरिकन कहाँ हुन्छ त?
म एउटा भयो सर, कहिले
ल ल, स्टप सेयर गरिदिनु होला। ल म अब अघि बढौँ।
मेरो सर एकचोटि होस् न।
नारायण सर, नारायण सर स्क्रिन हरि सरको सेयर भएको हो, हामराज
ए ल ल
मेरो सर, ल मेरो सर, हस् सर।
सरको।
ल, हरि सर तपाईँ स्टप सेयर गरिदिनु होला, अरू सरले के भन्दै हुन्छ?
ल सर, मैले अल सिलेक्सन सर।
हटाइदिनु
अल सेलेक्सन माथि त्यो ए र तल वानको बिचको ढल्केको एउटा चिन्ह छ नि, त्यसमा क्लिक गरिदिनुहोस् न, अल सेलेक्सन हुन्छ।
सर।
अहिले भयो सर सिलेक्सन।
ए भयो भयो, तपाईँ कपी गर्ने होला म्याम कि एकैचोटि घटाउने भन्नुभएको?
कपी ल्याउने हो सर, कपी सिट।
ए ल कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नु भएपछि अब यो प्लसमा जानुहोस्, अर्को सिटमा जानुहोस्, अर्को सिटमा।
हजुर हजुर,
ल हो, त्यहाँनिर पेस्ट स्पेसल गर्नुहोस्, alter control V,
alter
control V.
Control V.
ल अब उ त्यहाँ भ्यालुमा क्लिक गर्नुहोस्, चेक लगाइदिनुहोस् भ्यालुमा, माथि तेस्रो नम्बरमा छ, अलदेखि अल फर्मुला भ्यालु हो, ओके गर्नुहोस्।
हजुर हजुर
ल आयो त सर।
हजुर
ल अब चाहिँ हटाउन पाउनुभयो क्या सर, नभए फर्मुलाले असर गर्थ्यो।
हजुर हजुर। अब यो मार्क्सहरू हटाउनु सर।
अब गोपाल सरले प्रश्न राख्दै हुनुहुन्छ, पेस्ट र पेस्ट स्पेसलमा के फरक छ भन्नुहुन्छ। पेस्ट गर्नुभयो भने चाहिँ सर अल भ्यालु सबै पेस्ट हुन्छ, त्यो पेस्ट स्पेसलमा भएको अलको काम पेस्टले गर्छ। पेस्ट स्पेसलमा चाहिँ तपाईँले केलाई पेस्ट गर्ने, जस्तै फर्मेट मात्रै पेस्ट गर्ने हो कि तपाईँको कमेन्ट मात्रै पेस्ट गर्ने हो कि? सर तपाईँले त भ्यालुलाई पो हटाउनु भयो त, त्यो त कोलमै उडाउनु पर्छ सर,
ए सर, ए
इटिएनको कोलमै उडाउनु पर्छ सर, त्यो मार्क्स भएको कोलमै उडाउने हो। हो त्यो, हो त्यो, हो त्यो क्लिक गर्नुहोस् त, हो त्यो राइट क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्, डिलिट डिलिट।
ए सर,
अब कोलम गर्नुहोस्,
इन्टर रो।
ओके गर्नुहोस्। तपाईँले हो त्यो अहिले सेलेक्सन भएको रो पनि हटाउनुपर्छ है सर, रो।
हजुर हजुर,
राइट क्लिक गर्नु त सर, हो त्यहाँ माथि माथि माथितिर माथितिर हो त्यहाँ राइट, त्यो होइन त्यो होइन त्यो होइन सर, दोस्रो चाहिँ दुई नम्बर चाहिँ हो त्यो, राइट क्लिक गर्नुहोस्।
राइट क्लिक भयो नि सर यो।
होइन होइन सर, अर्को चिन्ह आएर हो, त्यो चिन्ह आएपछि मात्रै हुन्छ, त्यो नगर्नुहोस् नगर्नुहोस् नगर्नुहोस्, त्यो नगर्नुहोस् सर, दोस्रोमा क्लिक गर्नु न सर, क्लिकै भएको छैन हो।
ए
अब राइट क्लिक गर्नुहोस्, हो आयो त, डिलिट, इन्टायर रो गर्नुहोस् sir, entire row row row, okay. अब त्यो रो उड्यो।
ल सर,
अब तपाईँले प्रत्येक मार्क्स भएको कोलमलाई डिलिट गर्न सक्नुहुन्छ, कोलमलाई डिलिट गर्ने, भ्यालुलाई डिलिट गर्ने होइन है,
ए हजुर
कोलमलाई नै डिलिट गर्ने।
कोलम कोलम, रो होइन सर, रो होइन, रो होइन, कोलम। रो र कोलम चाहिँ चिन्नु होला, नभए बिग्रिन्छ। रो डिलिट गरिदिनु भयो भने त त्यो एउटा विद्यार्थीको टोटल हराइगयो नि फेरि।
हजुर।
कोलम गर्नुहोस्, ओके हो, त्यसरी गर्नुहोस् सबैको।
हस्, हुन्छ।
त्यो म्याक्स हटाउनु होला है त, जिपी र ग्रेड चाहिँ नहटाउनु होला।
हजुर। हजुर।
अन्तिममा जिपिएलाई पनि नहटाउनु होला।
नारायण सर,
हजुर हजुर।
एकैचोटि गर्ने गर्दैन।
यहाँनिर जम्मा कति अब 31वटा कोलम बाँकी रहन्छ, कति रहन्छ हौ यहाँ?
अब यसो गर्नु सर, त्यो 25मा क्लिक गर्नुहोस् त सर, एनटिपीको
हजुर हजुर।
हो, कन्ट्रोल थिचिरहनुहोस्,
50
प्रेजेन्ट
कन्ट्रोल थिचेर 50लाई पनि क्लिक गर्नु सर, उता
50।
के गर्नु तपाईँ
एम टोटलको हो।
हजुर।
अँ, त्यो एकछिन।
अब अर्को एमटिएनको 25लाई पनि गर्नुहोस्, 75लाई पनि गर्नुहोस्, 25लाई पनि गर्नुहोस्, 100लाई पनि गर्नुहोस्। अब राइट क्लिक गर्नुहोस् सर, त्यहीँ राइट क्लिक, त्यही चिन्ह आएपछि हो, डिलिट गर्नुहोस्। अब कोलम गर्नुहोस्, इन्टायर कोलम, ओके।
ए ल सर, हुन्छ हुन्छ।
अब फेरि त्यसै गरी गर्नुहोस् सर, उता सारेर स्क्रोल गर्नुहोस्।
हुन्छ सर।
एकछिन मिल्दैन अहिले, उहाँ बन्द गर्नुपर्छ।
अब सोसियलदेखि सुरु गर्नुहोस् सर, फेरि एसओटिएनदेखि, एसओटिएन
ओके, त्यसो न।
सर तपाईँले स्क्रोल गर्नुहोस्।
कहाँ
नगरले हामीलाई दिएको लेजर त यस्तो पो रहेछ है क्या हो काइदा।
त्यो एलिसन हटाउनु त, एक्सेलको
हजुर,
कहाँ
नगरले दिएको लेजर त यसरी पो
एक्सेलको हटाउनु न।
यो
बनाएर छ है क्या, काइदा सजिलो रहेछ कि क्या हो,
हो त्यो, हो त्यो।
ए नगरले
सबै ग्रेड मात्रै दिएको छ।
अब ओके थिच्नु त।
8को बनाएको चाहिँ त्यो इमिसको सफ्टवेयरले पनि निकाल्छ सर।
ए
सर ए प्लसमा पनि सेलेक्सन भयो तपाईँको, ए प्लस उठ्छ फेरि।
त्यो कसरी हट्दै हट्दै त एक्सन त ह्याच कि क्या अरे त्यो?
ल राइट क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्, कोलम,
एकछिन एकछिन पर्खिने,
ओके।
म सेयर गर्नु पर्यो।
अब तपाईँ स्क्रोल गर्नु न सर, उता सार्नु न पेजलाई,
सार्दैछु सर। हुन्छ।
उता गर्नु न, सार्नु गर्नुहोस् अब
होइन, अघि गरेको भएन अनि अन्डु गरेको।
अझै सार्नु भएको भए पुरै आउँथ्यो। उता क्लिक गर्नुहोस्, कन्ट्रोल नथिची गर्नुहोस् सुरुमा सर, कन्ट्रोल नथिच्नुहोस् सुरुमा। अब गर्नुहोस्, सुरुको सेलमा कन्ट्रोल नथिच्नु होला, अब मात्रै कन्ट्रोल थिच्नुहोस्। ल डिलिट गर्नुहोस्। अब कति बाँकी छ सर?
ल सर।
ल अब धेर छैन, 2 3, त्यति नै हो सर, त्यति नै हो। राइट क्लिक गर्नुहोस् सर। यता एउटा छोड्नु भएछ नि, अगाडि छोड्नु भएछ,
अगाडि छ एउटा के तिनटै छन् नि,
तिनटै छन् सर।
अगाडिबाट सर।
ल अगाडि छ सर, अलि अगाडि तान्नुहोस् त थोरै, त्यहाँ होइन त्यहीँ छ सर, हो त्यहाँ, ल हो त्यहाँ अगाडि एसटी ओमदेखि गर्नुहोस्, हो त हेल्थदेखि बाँकी रहेछ।
ए
चारवटा छन्
कन्ट्रोल थिचेर 25लाई पनि गर्नुहोस्, फेरि 25लाई गर्नुहोस्, फेरि 50लाई गर्नुहोस्। अब राइट क्लिक गर्नुहोस् सर, त्यसैलाई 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 फाल्टु ठाउँमा होइन। हो यहाँ चाहिँ कन्फ्युज हुनुहुन्छ क्या, हो यहाँ त अन्त त त्यहाँ अन्त लानै हुँदैन।
ए सर, ल। हो सर।
जहाँ सेलेक्ट गर्नुभएको छ सर त्यसमै राइट क्लिक गर्नु, दायाँ बायाँ नगर्नु।
हो त्यहीँ गर्नु, दायाँ बायाँ गर्नै पाइँदैन, एक मिस्टेक भयो भने चिप्लिहाल्यो, पछि ग्रेड सेट दिँदा त विद्यार्थीको भविष्य चिप्लिन्छ फेरि।
डिलिट
Okay sir.
ल यति यति सेन्सिटिभ छ सर म्यामहरू, यो तयार गर्न त्यति
ए एउटामा ओके, मतलब एकचोटि मात्रै गर्नु।
के
छोटो दिमागले हुँदैन,
ल, thank you.
एउटा पुरै नि, यो तिनवटा कलम एकैचोटि
यसमा धेरै काम गर्नुपर्छ है त।
हजुर।
मिल्दैन, एउटा एउटा कलम मात्रै नि।
ल अब यसलाई घटाउने हो भने अल सेलेक्ट गरेर यो माथि क्लिक गरेर अनि तपाईँले यो कोलमको वेटलाई मिलाउन सक्नुहुन्छ,
मतलब अरू
अब यसलाई
एडजस्ट गर्न सक्नुहुन्छ।
नारायण सर, म एकपल्ट फेरि सम्पूर्ण सर मेम्बरलाई म्युट गर्छु, उहाँहरूले त्यो ब्याकग्राउन्ड बोल्न छोड्नु भएन कि।
हस् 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 हस्। ल हुन्छ सर म्यामहरू, अब चाहिँ म अगाडि बढ्छु है त।
सर एकचोटि मेरो फाइलै भएन, एकचोटि हेर्नु सर।
सर। एकछिन सर, एकछिन, म स्क्रिन सेयर गर्नु पर्यो एकछिन,
ल ल गर्नुहोस् सर, गर्नुहोस्।
त्यो मैले कपी गरेर ल्याउन जाइनँ कि।
ए लु लु सर, ल सिकेर जाउँ है एकदम।
फाइलै आएन।
5 बजीसम्म तपाईँ, ल 5 बजीसम्ममा तपाईँहरूको
ए यो पार्ट
तल्लो
यो गर्छु, अनि 5 बजी पछाडि चाहिँ तपाईँको म मेलमर्ज थाल्छु है त।
सर मेम्बर आवश्यकता बिना त्यो फाइलै आएन, कुनै के कुनै के गनगन गरे जस्तो तरिकाले नबोलिदिनुहोस् न।
कुरा छ भने अनम्युट गर्ने, मजाले भन्ने हो, होइन भने ब्याकग्राउन्डमा यसो।
ल तपाईँले नै गोपाल सर, तपाईँले त्यो कपी गरेर ल्याउन जान्नुभयो है, भ्यालु मात्रै पेस्ट गर्नु भएको छ अब तपाईँ भएको है, तपाईँको भ्यालु मात्रै भएको हो।
हजुर, यो मेरो भ्यालु मात्रै भएको हो। हजुर,
अब के गर्नुहोस्, रोल नम्बर हटेछ नि सर, तपाईँको रोल नम्बर कपी गर्नु भएन छ नि तपाईँले।
ए रोल नम्बर भएन छ।
हो अब
अब
सम्पूर्ण फेरि
हाल्नु सर, हाल्नु सर, ल त्यहीँ हाल्नु न, त्यहीँ हाल्न पनि मिल्छ। राइट क्लिक गर्नुहोस् त, हो त्यहाँ। त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन,
यहाँ
सर, एमा
नाममा नाम लेखेकोमा राइट क्लिक गर्नु, नाम लेखेकोमा हो त्यहाँ हो, राइट क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस् sir, insert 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 click गर्नुहोस्। अब कोलम गर्नुहोस् sir, column, entire column, okay गर्नुहोस्, ओके। ल अब हो त्यहाँ रोल नम्बर लेखिदिनुहोस् माथिल्लोमा, नेम लेखेको ठाउँमा रोल नम्बर लेख्नुहोस्। अब त्यो भएन नि सर, दुइटालाई सेलेक्सन भएन, डबल सेलेक्सन गर्नुपर्छ सर।
माथिल्लो पनि।
ए
यसलाई छोडिदिनु भयो, यसलाई छोडेपछि यसले सिक्वेन्स बुझ्दैन नि त, यहाँ अन्तराल दिनुपर्छ क्या सर।
यो बिग्रियो।
नारायण सर, गोपाल सरले गर्दै हुन्छ कि म पनि सँगसँगै गर्छु।
हजुर हजुर
मैले कन्ट्रोल सी गरेँ सेलेक्ट गरेर।
सर, भएन अझै कन्ट्रोल सी गर्नु। अब अर्को सिटमा जानुहोस् त सर, अर्को सिटमा।
म सेकेन्ड सिफ्टमा गएँ। हजुर
अब तपाईँले यो नेमको अगाडिपट्टि रोल नम्बर पनि लेखिदिनुहोस् गोपाल सर। हो अब तपाईँ पेस्ट गर्ने ठाउँमा त्यो फर्स्ट सेलमा बस्नुहोस् त सर,
हजुर,
अनि कन्ट्रोल अल्टर भी गर्नुहोस्।
तिनवटालाई एकै थिच्नु पर्यो।
पहिले कन्ट्रोल थिच्नुहोस् अनि अल्टर थिची, त्यो कन्ट्रोल नछोडिकन अल्टर पनि थिच्नुहोस्, अनि त्यो दुइटै नछोडिकन भी थिच्नुहोस्। अब के गर्नु हुँदैछ गोपाल सर तपाईँ फेरि नहटाउनु न त्यसलाई,
यो माथि पूर्णाङ्क हटाइदिन खोजेको।
ए त्यसलाई डिलिट गर्नुहोस्, हुन्छ हुन्छ, गर्नुहोस् गर्नुहोस्, हस् डिलिट हो।
हजुर, पूर्णाङ्कलाई हटाउन डिलिट होइन, डिलिटमा हो।
अब चाहिँ ध्यान दिनु है सर, इन्टायर रो गर्नु होला नि, कोलम गर्नुभयो भने फेरि नाम उठ्छ, रो ओके गर्नुहोस्। ल ठिक छ। अब यो इङ्ग्लिस लेखेको पनि हटाउनु सर, टप रोलाई पनि हटाइदिनुहोस्, माथि हो त्यो, त्यसलाई पनि हटाइदिनुहोस्, डिलिट।
यसलाई पनि रोमै जाने।
रो नै जानु पऱ्यो नि त। ल ठिक छ। अब तपाईँले कोलम हटाउनु सर, अब हो त्यो, हो त्यो मार्क्स जति कोलम हटाउनुहोस्, कन्ट्रोल थिच्दै जानुहोस् न सर, कन्ट्रोल थिच्नुहोस्।
अब यो
अब 25मा क्लिक गर्नुहोस्, 100मा क्लिक गर्नुहोस्, फेरि 25मा क्लिक गर्नुहोस्, फेरि 25मा क्लिक गर्नुहोस्, फेरि 50मा क्लिक गर्नुहोस्, फेरि 25मा जानुहोस्, फेरि 75मा क्लिक गर्नुहोस्। हो त्यही राइट क्लिक गरिहाल्नु त sir, right click, right click गर्नुहोस् सर, हो डिलिट गर्नु, डिलिट गर्नुहोस्।
गरिसकेँ।
अब इन्टायर कोलममा जानुहोस् है सर, फेरि रो गर्नु बिग्रिन्छ हो। अब डिलिट ओके गर्नुहोस्। ल ल अब खाली ठाउँमा क्लिक गर्नुहोस् पहिले। ल अब स्क्रोल गरेर अलिकति वर तान्नुहोस् त,
मैले सेयर अहिलेसम्म
कहाँदेखि छ त्यहाँदेखि पुरै देखिने गरी बनाउनु ल।
सेयर गर्नु पर्यो भनेर।
हो भयो भयो सर, भयो भयो। अब यो एससिटिपीको हो त्यहाँ क्लिक गर्नुहोस्, फेरि कन्ट्रोल थिच्नुहोस्, अनि 100, 25, फेरि 25, फेरि 50, 25, 25, 50।
यहाँ रेज ह्यान्ड अप्सन हुन्छ त, मोरमा जाँदा च्याट।
हो त्यतिलाई राइट क्लिक गरिहाल्नुहोस्।
के
हो
यहाँ आइजना कहाँ
हो अब गोपाल सर एक्सपर्ट भइसक्नुभयो।
त्यहाँ च्याटमा जाँदा
सर म्युट बस्नु।
अब कोलम,
यहाँ
कोलम ओके। ल अब कति बाँकी रह्यो सर? खाली ठाउँमा क्लिक गर्नुहोस् है। ल अब त खाली रहेनछ पो त।
कपी अघि कपी भएर आएन छ क्यारे पुरै होइन?
ए कपी भएनछ नि सर पुरै।
ए ल ल, यही तरिकाले ठिकै छ नि होइन सर?
ठिक छ सर। ल तपाईँले त्यो जान्नुभयो कि अब हाम्रो फाइनल त यहाँ छँदैछ नि, तयार गरेर राखेको त फाइनल ग्रेड लेजरमा, फाइनल लेजरमा हाम्रो फाइनल लेजरमा छँदैछ है।
तरिका यही हो। हजुर, ल ल ल सर, ल हजुर हजुर,
हामी काम चाहिँ यो फाइनल लेजरबाट गर्छौँ ल, यो तरिका मात्रै सिकाएको हो।
ल ल ल।
ल ल अरू सर म्यामहरू केही?
सर मेरो डिलिट भएन हो यो मार्क्स।
लु लु सर स्क्रिन सेयर गर्नुहोस्,
सेयर गर्नु, सेयर गर्नु रवि सर।
गरिहाल्नुहोस् सर, यस्तो हुँदा त कन्फ्युज राख्नै हुँदैन।
ठुलो पार्नु।
ल तपाईँको फल्ट देखियो सर, तपाईँले यसलाई कपी गरेर लानु त सर।
यसलाई कपी गर्नुपर्ने
कपी गरेर लानु पर्यो नि त सर पहिले, अब यो भ्यालु मात्रै लाने हो नि त।
म त के भनेको खाली यो छ नि, खाली भयो हो त्यहाँदेखि।
ल
कन्ट्रोल सी गर्नु सर, सेलेक्ट गरेर।
सेलेक्ट गरेर कन्ट्रोल सी गर्नुहोस् त, पुरै सेलेक्ट गर्नु है, कुनै कुनै रो नछोड्नु होला है, कुनै रो। कन्ट्रोल ए गरे पनि गरेर लगे पनि हुन्छ।
रवि सर कपी गर्न सबै सेलेक्ट गर्नको लागि तपाईँले सबभन्दा राम्रो यो थोप्लोमा डल्लोमा क्लिक गरिदिनुहोस्,
होइन, यहाँ भइसक्यो, सबै त पर्दैन होला नि।
भयो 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 सर, भयो। ल कपी गर्नुहोस्। ल अर्को सिटमा जानुहोस्।
कपी गर्नु सर।
ल हो, उता एमा जानुहोस् पहिले सर, एदेखि मुनिको ए पहिलो सेलमा क्लिक गर्नुहोस्।
एमा ए
दोस्रो तल्लोमा वानको वान भर्का
मुनि मुनि सर, मुनि मैले धर्का कोरिदिएको छु।
त हो त्यहाँ
कोरेकोमा हो।
राइट क्लिक गर्नु सर।
अब राइट क्लिक गर्नुहोस्, त्यो 1 2 3 भएको, 1 2 3 भएको, ए लु गल्ती गर्नुभयो त्यहाँ, हो 1 2 3 भएको हो त्यसमा।
अब यो
लु भयो सर, क्लिक गरिदिनुहोस्। ल अब चाहिँ गर्न सक्नुहुन्छ सर तपाईँले डिलिट।
सर सक्यो,
अब हुन्छ।
काट्नु
अब हुन्छ। अब अघिको यसरी डिलिट गर्नुहोस् त सर, कोलम हटाउन सक्नुहुन्छ, माथिको रो पनि, माथिको रो पनि हटाइदिनु सर।
ए होइन, कोलम
हो त्यो रो हटाउनुहोस् पहिले, पर्दैन सर, एक ठाउँमा क्लिक गर्दा हुन्छ, सबै सेलेक्सन गरिरहनु पर्दैन।
एउटामा क्लिक गरेर राइट रवि सर, एउटामा मात्रै गर्दा हुन्छ
डिलिटमा जानुहोस्, रो गर्नुहोस् sir, row, entire row. Okay
sir.
okay गर्नुहोस् न सर, ओके। भयो।
भइसक्यो सर।
अब कोलमलाई गर्नुहोस् त्यसरी, त्यसलाई होइन सर, 25
कन्ट्रोल प्रेस गर्न नछोड्नु है सर।
त्यो होइन सर, यो चाहिँ एकदम ध्यान दिएर गर्नुपर्छ कि यो हतारमा गर्नै हुँदैन। राइट क्लिक गर्नु सर, त्यहीँ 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 हो त्यो 25मा राइट क्लिक गर्नुहोस्। हो delete delete column, entire column, okay. ल अब फेरि गर्नुहोस्, त्यो खाली ठाउँमा क्लिक गर्नु सर पहिले। हो अब सार्नुहोस् सर, स्क्रोल गरेर अलि वर तान्नुहोस् त, बाँकी कति छ पेजलाई।
स्पिड भयो सर, भित्र छिर्यो होला,
स्पिड भयो, उता छुट्यो कि एकचोटि एक स्टेप सार्नु त सर, उता छुट्न सक्छ सर। अझै जानुहोस् त, अझै छुटेको रहेछ, अझै गर्नुहोस्, अझै अझै अझै।
छुटेको छ सर।
लु भयो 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 सर, भयो भयो।
यहाँसम्म भयो,
हो त्यसमा, हो त्यहाँ क्लिक गर्नुहोस्, हो त्यहाँ क्लिक गर्नुहोस्, फेरि कन्ट्रोल
यहाँबाट
उता क्लिक गर्नु।
थिचेर गर्नुहोस्।
कन्ट्रोल थिचेरै गर्दैछु
ठिक छ सर, त्यो पर्दैन सर। ठिक छ ठिक छ सर, ठिक छ ठिक छ। हो राइट क्लिक गर्नु सर, त्यहीँ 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 गर्नुहोस्, त्यहीँ इन्टायर कोलम। ओके ल अब फेरि स्क्रोल गर्नुहोस्, तान्नुहोस्, खाली ठाउँमा क्लिक गर्नुहोस् सर, त्यो सेलेक्सन भइरहेको छ, फेरि हट्न सक्छ।
हजुर सर,
ओपिटी 1 देखि छ है बाँकी। ल ओह्र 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 पनि बाँकी रहेछ, ओह्र पनि बाँकी छ सर, ओल्लो पनि 25 छ नि, 25 25
यहाँदेखि होइन। ए
ओपिटी वान
हो त्यहाँ
रातो रातो
रातो रातो भएको ठाउँमा। ल ल यति गर्नु हो भने त छोटो भइगयो नि अब। ल यति नै हो सर, यति नै, यति पुरा गर्नु हो भने त भयो sir.
छोटो भयो। ल Thank you sir.
ल ओके,
सर म गरिहेर्छु ल।
सेभ गर्नु सर, सेभ गर्नु।
सेभ गर्नुहोस् सर, सेभ गर्नुहोस्।
सेभ गर्नु, सब
ल हुन्छ। अब
सरिता म्याम।
हुन्छ।
सरिता म्यामको के छ प्रब्लम छ म्याम?
फाइल
प्रब्लम छ र त सर, मेरो
यहाँ
ल ल ल स्क्रिन सेयर गर्नुहोस् न, पालो आइहाल्छ नि।
पालै आएन कि।
यहाँ
सेभ एज
त्यसपछि।
डेस्कटप।
खोल्नुहोस् त म्याम,
होइन, स्टप सेयर गर्नुभएकै रहेछ के अरे।
सरिता म्यामकै स्क्रिन सेयर भएको छ त।
हजुर।
अब खोल्नुहोस् त तपाईँको फाइल
सर, यो मेरो फाइलै भएन त, डाउनलोडै भएन, के भयो?
भएको छ त म्याम, हेर्नु त ग्रेड सिट मेल मर्ज भन्ने फाइल छ त म्याम माथि।
ए, नभेटेर नि प्र्याक्टिसै गर्न पाइनँ।
ए
अनि अलिकति
भएको छ त। इनेबल एडिटिङ गर्नुहोस् म्याम, इनेबल एडिटिङ माथि। ल अब यसलाई कपी गरेर लानुहोस् त नयाँ सिटमा। ल कन्ट्रोल सी गर्नुहोस्।
ल हो त्यहाँ कन्ट्रोल भी नगर्नुहोस्, राइट क्लिक गर्नुहोस्,
कन्ट्रोल
राइट क्लिक
राइट क्लिक गर्नुहोस् म्याम त्यहाँ। हो त्यो ए लेखेको ठाउँ त्यहाँ होइन म्याम, त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ गर्दा बिचमा आउँछ। हो त्यहाँ, ओ हो त्यो फर्स्ट सेलमा राइट क्लिक गर्नुहोस्।
को मुनि म्याम फर्स्ट
अब त्यो 1 2 3 भएकोमा जानुहोस्, 1 2 3 भएको तल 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 1 2 3 हो, त्यसमा क्लिक गरिदिनुहोस्। भ्यालु लेखेको छ नि हो त्यहाँ। हो अब चाहिँ भयो। युवराज सरले डकुमेन्ट प्लिज भन्दै हुनुहुन्छ, सर हालिदिनु न, मेरो पनि ओपन छ।
म हालिदिँदैछु सर एकैछिन।
ल ल ल म्याम अब खाली ठाउँमा क्लिक गर्नुहोस्, त्यो इङ्ग्लिसमा क्लिक गर्नु न, इङ्ग्लिसमा, इङ्ग्लिसमा माथि माथि इङ्ग्लिसमा हो। राइट क्लिक गर्नुहोस् म्याम, त्यसलाई त्यो रोलाई पनि हटाइदिनुहोस्। हो डिलिट गर्नुहोस्, डिलिट डिलिट। अब इन्टायर रो गर्नु होला है त। ओके ल अब तपाईँले कोलम, अब त्यो तल्लो 75लाई पनि रो डिलिट गर्नुहोस् म्याम। 75को रो हो, त्यो पूर्णाङ्क हो नि त, हो त्यसलाई राइट क्लिक गर्नुहोस् त।
के हो नि
सेलेक्सन भयो, सेलेक्सन कन्ट्रोल नथिचिकन राइट क्लिक हो, राइट क्लिक गर्नुहोस्। अब डिलिट रो गर्नु होला, रो हो त्यो पूर्णाङ्ककोलाई पनि हटाउनु पऱ्यो नि त, नभए फर्स्ट ग्रेड सिट चाहिँ नि यो पूर्णाङ्क भएर आइदिन्छ के।
रोने सर।
ओके खाली आउँछ। ल अब चाहिँ तपाईँले यो मार्क्स भएका जति पनि कोलमहरू छन् नि त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। कन्ट्रोल थिच्नु, अब कन्ट्रोल थिचेर अरू 25मा क्लिक गर्नुहोस्, अब 100मा क्लिक गर्नुहोस्, 25मा, 25मा, 50मा, 25मा, 25, 25।
अब चाहिँ कन्ट्रोल।
अब 75मा क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस् म्याम, त्यहीँ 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 त्यहाँ हो, त्यहीँ गर्नुहोस् राइट क्लिक। हो डिलिटमा जानुहोस्, अब कोलममा गर्नुहोस्, इन्टायर कोलम, ओके गर्नुहोस्। ल खाली ठाउँमा क्लिक गर्नुहोस् त पहिले। हो अब स्क्रोल गर्नुहोस्, अलिकति हेर्नु, तान्नुहोस्। हो त्यो बारलाई त सार्नुहोस्, कहाँसम्म सार्नुहोस् भन्यो नि म्याम। अब STP SCTP N N column number एनसम्म सार्नुहोस्, एनसम्म, एनलाई चाहिँ देखाउनु होला है, एन चाहिँ देखाउनु होला, अरू सबै हुन्छ। एमसम्म भयो, हुन्छ हुन्छ, एन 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 छोप्यो, एन ठिक छ ठिक छ म्याम। ओरा आयो नि फेरि, एम चाहिँ एमसम्म छोप्नु न, एमसम्म भयो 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 म्याम भयो। ल अब 25मा क्लिक गर्नुहोस्, एनको 25 हो, 100 कन्ट्रोल थिचेर 25, फेरि 25, 50, 25, 25, 50, 25। ल राइट क्लिक गर्नुहोस् म्याम त्यसलाई, त्यसैलाई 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 तल झर्नुभयो तपाईँ फेरि, हो त्यहीँ गएर गर्नुहोस्। राइट क्लिक डिलिट, अहिलेकै तरिका हो, इन्टायर कोलम, ओके। ल अब फेरि सार्नुहोस्, अलिकति सार्नुहोस् त, थोरै खाली ठाउँमा क्लिक गर्नुहोस् है, त्यहाँ सेलेक्सन भएको छ फेरि। ल खाली ठाउँमा क्लिक गर्नुहोस्। हो अब अप्सनल 2 को अप्सनल 1 कै छ। ल हो 1 को प्र्याक्टिकल क्लिक गर्नुहोस्, कन्ट्रोल। म्याम तपाईँको जिपीलाई क्लिक गरिदिनु न एकचोटि, भइहाल्थ्यो। 25मा क्लिक गर्नुहोस्, कन्ट्रोल, फेरि ग्रेड भयो म्याम, ग्रेड ग्रेड ग्रेड, त्यो ग्रेडमा एकचोटि थिचिदिनु न, ग्रेडमा ग्रेडमा हो त्यहाँ क्लिक गरिदिनुहोस्, फेरि छुट्यो नि। ल भयो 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 म्याम, भयो भयो, त्यति नै भयो। त्यो 50मा राइट क्लिक गर्नु, 50मा हो त्यहाँ राइट क्लिक डिलिट, डिलिट गर्नुहोस्।
स्लो भयो।